स्वदेशमा नभई परदेशमा रहे तापनि आफ्नो धरती, आफ्नो माटो, आफ्नो लोक संस्कृतिलाई माया गरिरहेका हुन्छौँ। त्यसैले कार्यक्रममा औपचारिक रूपले कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हामीले आफ्नो राष्ट्रिय गानलाई भुल्न सक्दैनौँ। त्यसैले आजको कार्यक्रम साङ्गीतिक माहौलमा लम्किनु अघि राष्ट्रिय गान वाचनका निमित्त म राष्ट्रिय गान वाचनको लागि बहिनीहरूलाई आमन्त्रण गर्दछु। राष्ट्रिय गान वाचन गर्नका निमित्त म निम्त्याउन चाहन्छु सञ्जु आचार्य, एलिसा शर्मा, आस्था कनौजे, सदीक्षा भण्डारी, मेघना सुमैज्यू उपस्थित भई राष्ट्रिय गान वाचन गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
बिचमा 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 ए नानी।
राष्ट्रिय गान वाचन गर्दा हामी स्ट्यान्डिङ अवस्थामा खडा रहन्छौँ, यहाँलाई अवगतै भएको कुरा हो। सबैले आफ्नो मातृभूमि, मातृराष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान वाचन गर्न विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। अत्यन्त सुमधुर लयमा अत्यन्त मिठो शब्दहरूको साथमा उपस्थित भई राष्ट्रिय गान वाचन गर्नुभयो। धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु सञ्जु आचार्यज्यू, एलिसा शर्माज्यू, यसै गरी आस्था कनौजे, सदीक्षा भण्डारीज्यू, मेघना सोमानी यहाँहरूलाई। र अबको बसाइमा भने कार्यक्रमलाई निरन्तरता अगाडि बढाउन चाहन्छु। आजका हाम्रा कलाकारज्यूहरू उपस्थित भइसक्नु भएको छ। आसन ग्रहण गराउने क्रममा रितु न्यौपानेजी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, यहाँलाई सिट आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। रितु न्यौपानेजी हुनुहुन्छ, स्थानीय कलाकार हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र अबको बसाइमा भने म यस रेसुङ्गा प्रवासी सँघ अत्यन्त जोडतोड मेहनत गरेर यस कार्यक्रमको आयोजना गरेको छ र आगामी बसाइहरूमा पनि कार्यक्रमको आयोजना गर्नेछ। सम्पूर्ण यस परिवार सङ्घका समिति परिवार तथा सदस्यगणहरूलाई म निम्त्याउन चाहन्छु। मैले नाम उच्चारण गरे पश्चात स्टेजमा आई हाम्रो आज।